Nepal Association of Rafting Agencies नाराको आयोजना र संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय, बागमती प्रदेश र नेपाल पर्यटन बोर्डको सहकार्यमा सिन्धुपाल्चोकको पर्यटकीय नगरी सुकुटे स्थित भोटेकोशी नदीमा 23औं हिमालयन ह्वाइट-वाटर च्यालेन्ज-२०२५ सम्पन्न भएको छ। यसले नेपालको साहसिक खेल पर्यटन प्रवर्धनमा टेवा पुर्याउने र र्याफ्टिङ गाइड तथा जल खेलाडीहरूलाई थप दक्ष बनाउने सहयोग पुग्ने विश्वास लिइएको छ। प्रतियोगिताको उद्देश्य नदी सभ्यता संरक्षणको लागि जनचेतना जगाउने एवं नयाँ पुस्ताको लागि सचेत गराउनु भएको नाराका अध्यक्ष शिव अधिकारीले बताउनुभयो। जलविद्युत आयोजना र नदीजन्य उत्खननले गर्दा नदीहरू मासिन थालेको बताउँदै उहाँले जल पर्यटनको विकास प्रवर्धनको लागि व्यवसायीहरूबीच समन्वय तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन बजारमा प्रचार प्रसार गर्न यस्ता प्रतियोगिताहरू सहयोगी हुने उहाँले बताउनुभयो। यसले नेपालको र्याफ्टिङ गाइड तथा जल खेलाडीहरूलाई थप दक्ष बनाउन सहयोग पुग्ने भएकाले सरकारले पनि ध्यान दिन जरुरी रहेको उहाँको भनाइ छ।
हामीले हिमालय यो व्हाइट वाटर सेन्टर चाहिँ अहिले साथ उद्घाटन गर्ने कार्यक्रम थियो। त्यो सिलसिला नेपाल पर्यटन बोर्डको बजेटकै समस्याहरूले गर्दा हामीले दुई तीनचोटि सार्ने बाध्यता भयौँ। हाम्रो अब अर्को हप्ता, यो हप्ता चुनाव हुँदैछ, विभिन्न कारणले तपाईँहरूसँग फेरि परिचित हौँ भन्ने उद्देश्यले यो कार्यक्रम ढिला भए पनि सम्पन्न गरेका छौँ। हामीले अहिलेको साल कार्यक्रम विभिन्न चरणले चेन्ज गर्दै गएको कारणले समस्या आएको हो। विदेशीहरू कम किन भयो? यो हाम्रो नेपाल फर अल सिजन भएको हुनाले हाम्रो कार्य समिति आएपछि होला केही कमजोरी हुन सक्छन्। हामीले अहिले गएको वर्षमा नेपाल फर अल सिजन भन्दै जुलाईमा गऱ्यौँ गएको वर्ष। यो वर्ष अहिले तपाईँको यो अफ सिजनमा गऱ्यौँ चिसो बेलामा, किनभने विदेशीहरूलाई पनि हामीले भन्नुपर्छ Nepal for all season. Rafting भनेको सेप्टेम्बर, अक्टोबर, नोभेम्बर मात्र होइन, मे, अप्रिल, जुन मात्र होइन, यो चाहिँ कन्टिन्युस 12 महिना नेपालमा राफ्टिङका खोलाहरू चल्न सक्छ भन्ने कुराको सन्देश दिनु अर्को महत्त्वपूर्ण कुरा हो।
हिमालयन ह्वाइट-वाटर च्यालेन्ज एकदम उत्साहप्रद रहेको र साहसिक पर्यटनमा यस्ता खेल महत्त्वपूर्ण रहेको बागमती प्रदेशका पूर्व पर्यटन मन्त्री तथा सांसद दिपेन्द्र श्रेष्ठले बताउनुभयो। आर्थिक समृद्धिको आधारशिला भनेको पर्यटन व्यवसाय र पर्यटन विकास भएको उहाँले बताउनुभयो। नेपालको पर्यटन उद्योगको प्रमुख स्रोतमध्ये साहसिक जल पर्यटन पनि एक भएको र यसका लागि नेपाल विश्वको सबैभन्दा उत्तम गन्तव्य स्थल भएको उहाँको भनाइ छ।
वास्तवमा नेपालको आर्थिक समृद्धिको आधारशिला भनेको नै पर्यटन व्यवसाय र पर्यटनको विकास हो र त्यसमा पनि यो साहसिक पर्यटन अहिलेको वर्तमान परिस्थितिमा साहसिक पर्यटनतर्फलाई प्रोत्साहन गर्न सक्ने हो भने यो नै त्यसभित्रको प्रमुख आधार बन्न सक्छ भन्ने मलाई लागेको छ। पर्यटन प्रवर्धन गर्ने कुरो गर्दै गर्दाखेरि पर्यटनको विकासको आधारशिला भनेको विगतमा चाहिँ शरद ऋतुमा पदयात्रा र वसन्त ऋतुमा चाहिँ पर्वतारोहणसँग मात्र सीमित थियो। तर वास्तवमा अहिले परिवर्तित अवस्था अनुसार आकर्षण विश्वभरिका मानिसहरू, युवाहरूको आकर्षण चाहिँ नि साहसिक पर्यटनतर्फ बढी छ।
नेपालका रिभर गाइडहरू विश्वमा ख्यातिप्राप्त गाइडका रूपमा चिनिने गरेको र यस्ता किसिमको प्रतियोगिताले संख्याभन्दा पनि गुणस्तरलाई व्यवस्थित बनाउने नाथमका विभागीय प्रमुख अजय कुमार ढकाल बताउनुहुन्छ। नेपालमा जल पर्यटनलाई व्यवस्थित गर्न सके यसको भविष्य निकै राम्रो हुने उहाँको भनाइ छ।
हामीले हजारौंको सङ्ख्यामा रिभर गाइड उत्पादन गरिसकेका छौँ र नेपालका रिभर गाइडहरू विश्वमा ख्यातिप्राप्त रिभर गाइडहरूको रूपमा चिनिन्छन्। युरोप, अमेरिका लगायतका देशले पनि आजकल नेपालकै रिभर गाइडलाई नै इम्प्लोय गर्न खोजिराखेको छ। त्यही सिलसिलामा यस्ता किसिमको कम्पिटिसनले, च्यालेन्ज कम्पिटिसनले तपाईँहरूको क्वालिटी, क्वान्टिटी भन्दा पनि क्वालिटीलाई चाहिँ अझै इन्हान्स गर्छ, राम्रो गर्छ। किनभने हामीले विश्व स्तरमा गाइड उत्पादन गर्दाखेरि क्वालिटी, सेक्युरिटीदेखि लिएर टेक्निकलिटी सबै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसकारण यो कम्पिटिसनले पनि तपाईँहरूलाई आफ्नो क्षमता अभिवृद्धि गर्न, तपाईँहरूको क्वालिटी इन्हान्स गर्न पक्कै पनि ठुलो रोल खेलेको छ।
खेलाडीहरूले यस वर्षको हिमालयन ह्वाइट-वाटर च्यालेन्जमा सहभागी हुन पाएकोमा निकै खुसी व्यक्त गरेका छन्। यसलाई अझै व्यवस्थित बनाउनु पर्ने खेलाडीहरूको भनाइ छ।
एकदमै रमाइलो लाग्यो, च्यालेन्जिङ लाग्यो।
एकदम राम्रो लाग्यो। यो खेलाडी कमी हुनुको कारण चाहिँ अब सबभन्दा मेन त हाम्रो यो कम्पिटिसन कहिले हुने भन्ने कुरा कन्फर्म भएन। अनि टाढाबाट आउनेहरूको लागि चाहिँ अलिकति प्रिपरेसन कम भएको हुनाले चाहिँ अलिकति खेलाडीहरू कमी हुनुभएको। अनि यो अब प्राइजकै कुरा गर्दाखेरि प्राइज पनि अलिकति कम भयो। अनि हाम्रो चाहिँ आफ्नो पर्सनल कस्टभन्दा पनि प्राइजभन्दा पनि बढी कस्ट लाग्ने हुने कारणले पनि अलिकति खेलाडीहरूको कमी भएको हो। अब यसको लागि चाहिँ अब हामीले अलिकति अर्गनाइजरहरूले चाहिँ वेल अर्गनाइज गरिदिनु पऱ्यो। अनि टाइममै अनि त्यसपछि यो हाम्रो कम्पिटिसन हुँदैछ भनेर सबै नेपालमा हुने खेलाडीहरूदेखि लिएर विदेशमा हुने खेलाडीहरू सबैलाई खबर गरिदिनुपर्छ जस्तो लाग्छ।
23औं हिमालयन ह्वाइट-वाटर च्यालेन्जको उपाधि ऱ्याफ्टिङ स्टारका कायकारले चुमेका छन्। शनिबार ब्रह्मायडी नदीमा भएको स्लालोम प्रतियोगितामा ऱ्याफ्टिङ स्टार रिसोर्टका अशोक चौधरीले 400 अङ्क ल्याउँदै उपाधि चुमेका हुन्। शनिबार नै भोटेकोशी नदीमा बलेफीदेखि सुकुटेसम्म भएको डाउन स्ट्रिम कायक रेसमा ऱ्याफ्टिङ स्टार रिसोर्टका कृष्ण खड्काले अन्य प्रतिस्पर्धीलाई पछि पार्दै 300 अङ्क प्राप्त गरी उपाधि रक्षा गरेका हुन्। कायकतर्फ 18 जनाले भाग लिएका स्लालोम र डाउन स्ट्रिम कायक रेसको प्रतियोगिताको दुवै विधामा कुल 628 अङ्कसहित कृष्ण खड्काले प्रथम स्थान बनाउँदा अशोक चौधरी 625 अङ्क पाउँदै द्वितीय स्थान बनाउन सफल भए भने विजय माझी 620 अङ्कसहित तृतीय स्थानमा सीमित बन्न पुगे। प्रतियोगितामा दुवै विधामा प्रथम, द्वितीय र तृतीय भएकालाई 15,000, 10,000 र 5,000 नगद, सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिएको छ। यस्तै आइतबार भोटेकोशी नदीमा भएको व्हाइट वाटर ऱ्याफ्ट रेसमा इभेन्ट प्रतियोगितामा भोटेकोशी एडभेन्चर क्लबले प्रथम स्थान बनाउँदा नेपाल रिभर रनर द्वितीय र ऱ्याफ्टिङ स्टारले तृतीय स्थान हासिल गरेका छन्। समूह अन्तर्गत भएको यो प्रतियोगितामा एउटा बोटमा 4 जना खेलाडी सहभागी हुँदै प्रतिस्पर्धी गरे भने 12 बोटमा रेस प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा प्रतिस्पर्धा गर्ने कायाकहरूको लागि भने समय निर्धारण गरिएको थियो। यस विधामा प्रथम हुने भोटेकोशी एडभेन्चर क्लबले 30,000 नगदसँगै सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरे। त्यस्तै दोस्रो स्थान बनाएको नेपाल रिभर रनरले 20,000 र ऱ्याफ्टिङ स्टारले 10,000 नगदसहित सिल्ड, मेडल र प्रमाणपत्र पाएको हो। सन् 2002बाट कायक र ऱ्याफ्टिङ प्रतियोगिता गराउँदै आएको नाराले पछिल्लो समय विदेशी खेलाडीहरूलाई समेत आमन्त्रण गरेर प्रतियोगिता सञ्चालन गर्दै आएको छ। नेपालमा जल पर्यटनको अथाह सम्भावना भए पनि सरकारले यसतर्फ चासो नदिँदा पछाडि परेको बताइएको छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथ जिल्ला सहकर्मी निरोज चौलागाई र सुभाष थापाको रिपोर्ट।